नमस्ते नमस्ते आदरणीय मित्र, आज तपाईसित यसरी रेडियो मार्फत भेटघाट गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म तपाईलाई धन्यवाद दिन चाहन्छु कि तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो अगाडि आएर बस्नु भएको छ। जीवन शून्यतामा बितिरहेको छ, एक्लासपनमा छटपटाइरहेको छ, एक्लोपनामा बितिरहेको छ, एउटा तृष्णा बोकेर मानिस बाँचिरहेको छ। त्यो हो प्रेमको तृष्णा। यो तृष्णा कसरी मेटिन्छ? हो, यो प्रेमको तृष्णा कसरी मेटिन्छ? हृदयको शून्यता र एक्लोपना कसरी हटाउने? यही महत्त्वपूर्ण विषयहरूलाई लिएर आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। हाम्रा मित्रहरूले लेख्नुभएका पत्रहरू, उहाँहरूको जीवनमा भएका प्रश्नहरूलाई आधार बनाएर हामी यो कार्यक्रम तपाई अघि प्रस्तुत गर्दछौँ। यदि तपाईको जीवनमा यस्ता प्रश्नहरू छन्, जिज्ञासा छन् भने हामीलाई लेखेर पठाउनुहोस् र त्यसमा आधारित गरेर हाम्रो कार्यक्रम प्रस्तुत गरिनेछ। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गर्नेछौँ।
मिठो सपना लिएर, नवीन आशा बोकेर, मिठो सपना लिएर, नवीन आशा बोकेर, मुक्तिदाता प्रभु यीशुको शुभ सन्देश सुनेर म बाँचिरहेछु, म हाँसिरहेछु, म बाँचिरहेछु, म हाँसिरहेछु, मिठो सपना लिएर, नवीन आशा बोकेर। म बाँड्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु। म बाँड्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु। म भन्न चाहन्छु यो संसारलाई यीशुकै मायामा।
मानिसहरू जुनै देश राष्ट्रका भए पनि उनीहरूले एउटा कुरालाई साह्रै मन पराउँछन्। त्यो के हो थाहा छ तपाईँलाई? त्यो फिल्म, सिनेमा। सानसानोमा हामी सुन्ने गर्थ्यौँ सिनेमाया। मानिसहरू साह्रै फिल्म प्रेमी हुन्छन्। आजकल हरेक देशमा धेरै सिनेमाहरू तयार गरिन्छन्। मानिसहरू भिडको साथमा फिल्म हेर्न जान्छन्, सिनेमा हेर्न जान्छन्। सिनेमाको विषयवस्तु के हुन्छ थाहा छ तपाईँलाई? मैले भन्नै पर्छ र? प्रेम, प्रेम। सिनेमा हलमा गएर हेर्नुहोस् त त्यहाँको दृश्य कस्तो छ। मानिसहरू धक्का धक्की गरिरहेका छन्। टिकट काट्ने सानो पुवाल हुन्छ। एकपल्ट एकजना व्यक्तिले सिनेमाको टिकट काट्न लागेको थियो। मानिसहरूको भिड थियो सानो पुवालमा, सबैले हात उसारेका थिए। त्यो व्यक्तिले टिकट त काट्यो, तर उसको हात त्यहाँबाट निकाल्न गाह्रो पर्यो। जोरले बल गरेर हात निकाल्दा उसको हातको छाला निस्क्यो। त्यो दिनदेखि उसले कहिले पनि सिनेमा नहेर्ने अठोट गर्यो।
यस्तै हुन्छ सिनेमाको कथा। प्राय सिनेमाको विषय हुन्छ प्रेम, नायक र नायिका, अभिनेता अभिनेत्रीको प्रेम। प्रेमको गीत गाउँछन्, नाच्छन्, धुम मचाउँछन्। पान दोकानमा, होटलमा मानिसहरूले रेडियो बजाइरहेका हुन्छन्, टेलिभिजन हेरिरहेका हुन्छन्। ती गीतहरू कस्ता हुन्छन्? प्रायःजसो फिल्मका गीतहरू प्रेमकै विषयमा आधारित हुन्छन्। कुनै पनि भाषाको सिनेमा हेर्नुहोस्, त्यो प्रेमकै विषयमा आधारित भएको हुन्छ प्रायःजसो। यस्तो लाग्छ मानौ यो संसारमा प्रेम बाहेक अरू कुनै विषयवस्तु नै छैन। तर यस्तो वास्तविक प्रेम लोग्ने स्वास्नीको बीचमा भएदेखि कति राम्रो हुने थियो। मैले वास्तवमा यो भन्न खोजेको हो कि मानिस जुनै जाति, भाषा, वर्ण वा देशको भए तापनि उसले प्रेमको चाहना गर्छ। यही प्रेमको नाटकलाई सिनेमा भनिन्छ, फिल्म भनिन्छ। मनको दुःख, भय, सङ्घर्ष, हृदयको पीडा, तिरस्कारको अनुभव, एक्लोपना, चिन्ता, फिक्री, यस प्रकारका कुराहरूको सूची लामो बनाउन सकिन्छ। यी सबै कुराको उपचार के हो? दवाई के हो? प्रेम। प्रसिद्ध मनोवैज्ञानिकहरूले यस्तै कुराहरू भनेका छन्। आमा बुवाको प्रेम पाएर जिउने व्यक्तिहरू, छोराछोरीहरू असल प्रकारले जिउने छोराछोरी हुन्छन्। तिनीहरू जीवनमा बरालिँदैनन्, बिग्रेर नासिएर जाँदैनन्। सायद आज तपाईँको जीवनका समस्याहरूले तपाईँलाई पिरोलेको छ होला। यसको पछि एउटा कारण हुन सक्छ। सायद तपाईँले बाल्यकालमा आमा बुवाको प्रेम पाउनु भएको छैन होला। हुन सक्छ तपाईँका बुवाले तपाईँलाई कहिले पनि अँगालोमा लिएर माया गर्नु भएको थिएन होला। परिवारको प्रेम नपाएको व्यक्तिको जीवनमा मनोवैज्ञानिक समस्याहरू हुन्छन्। सायद बाल्यकाल अति तिरस्कृत अवस्थामा बिताउनु भयो होला। तर पनि म तपाईँलाई बिन्ती गर्छु, तपाईँको जीवनको अवस्था जस्तो भए तापनि त्यसको निम्ति कसैलाई दोष नलगाउनुहोस्, न आमालाई, न बुवालाई, न परिवारलाई नै। एक साँचो प्रेम कसरी प्राप्त गर्न सकिन्छ? यो प्रश्नको उत्तर जान्नु अति नै आवश्यक छ। यसको सही जवाब पाउन सक्यौँ भने त्यसले हाम्रो जीवनमा ठुलो फरक पार्छ, ठुलो अन्तर ल्याउँछ। मानिसहरू आपसमा प्रेम गर्छन्, हामी एक अर्कालाई प्रेम गर्छौँ, तर समय बित्दै जाँदा त्यो प्रेम भुलिन्छ, त्यो प्रेम सेलाउँदै जान्छ। कुनै बेला प्रेम घृणामा बदलिन्छ, प्रेमको अन्त हुन्छ, प्रेमलाई त्यागेर परस्पर बिछोड हुन्छ। कतिजना त प्रेमको कारण झुन्डिएर मर्छन्, हाम फाल्छन्, सुन्दर जीवन समाप्त हुन्छ, आत्महत्या गर्छन्, पीडाले चिच्याउँछन्, दर्दनाक अवस्था। के यस्तो अवस्थामा पुर्याउने प्रेम साँचो प्रेम हो? यसलाई साँचो प्रेम कदापि भन्न सकिँदैन। जवान केटीहरू प्रेमको नाउँमा आफ्नो सर्वस्व गुमाउँछन्, पछि त्यही कारण जीवन डुब्छ, प्रेम हराउँछ, हृदय तृष्णाले भरिन्छ, तिक्तताले भरिएको हुन्छ। यस्तो प्रेमलाई स्वार्थी प्रेम भनिन्छ। के यस्तो प्रेम साँचो प्रेम हो? होइन। बाइबलमा पहिलो यूहन्ना 3 अध्यायको 1 पदले भन्दछ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिनुपर्छ। र साँच्चै यस्तै छौँ। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। हे प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान छौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यूहन्नाले परमेश्वर प्रेम हुनुहुन्छ भन्ने लेखेका छन्। परमेश्वरले तपाईँलाई र मलाई चिन्नुहुन्छ। हामी मानिसले अरूहरूलाई मूर्ख बनाएर आफ्नो स्वार्थ पूरा गर्न चाहन्छौँ अनि त्यसलाई प्रेमको नाउँ दिन्छौँ। तर परमेश्वरको दृष्टिबाट कुनै कुरा लुक्दैन। उहाँले सबै कुरा देख्नुहुन्छ र जान्नुहुन्छ। हाम्रो अवस्था उहाँले जान्नुहुन्छ, तापनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेममा कुनै स्वार्थ छैन। बाइबलले बताउँदछ, हामी पापी छँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। एकजना जवान केटोको कथा छ, उडन्ते पुत्र शीर्षक यस कथालाई दिइएको छ बाइबलमा। यो केटो हुर्कन्छ, बढ्छ, तर उसले स्वतन्त्रपूर्वक आफ्नो जीवन बिताउन चाहन्छ र आफ्नो बाउसित गएर भन्छ, मेरो अंश दिनुहोस्, धन सम्पत्ति दिनुहोस्, म मेरो बाटो लाग्छु र आफ्नो जीवन म आफै बनाउँछु। होइन, यस्तै छ आज धेरै मानिसहरूको जीवन। घर परिवार छोड्न चाहन्छन्, स्वतन्त्र हुन चाहन्छन्, यो केटोले पैसाको थैला सैला लियो, आफ्नो अंश लियो र बोकेर हिँड्यो, टाढो देशमा गयो। र पैसा हुन्जेलसम्म थुप्रै साथी मित्र भए, धेरै मानिस उसको छेउमा आए, गीत गाए, खुसी मनाए, मादल बजाए, खाए पिए। तर बिस्तारै बिस्तारै उसले बोकेर ल्याएको थैलाको पैसा समाप्त हुँदै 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 गइहाल्यो। एक दिन त रित्तो भयो। अरे साथीहरू त हराए, कता गए कता गए, ए काइला, ए माइला, ए चिन्टे मिन्टे कता गइस्? अरे ला कता गए कता गए। भोक भोकै भोक लाग्यो, के गर्ने, कहाँ जाने, काम खोज्न हिँड्यो। कसले काम दिन्छ यस्ता गोमन्ते फिरन्तेलाई? एकजनालाई माया लाग्यो र उसले भन्यो, सुँगुर चराउने काम छ, चराउँछस्? यसले भन्यो, हुन्छ हजुर, तर मलाई दिनमा एक छाक खाना दिनुहोस्। र ऊ सुँगुर चराउँथ्यो, फोहोरले लतपत भएको मान्छे, र यति भोक लाग्थ्यो कि उसले सुँगुरलाई चराएको चारो पनि खान्थ्यो। प्रियजन, एक दिन ऊ फर्केर आयो। उसको बाउले फेरि अँगालोमा लिनुभयो, माया गर्नुभयो, जीवन फेरि रमाइलो बन्यो। तर कुरा के त भने साथी मित्र थुप्रै थिए, किनभने उसका साथमा धेरै पैसा थियो। जब त्यो पैसा सिद्धियो, कोही पनि थिएन। हुनसक्छ आज तपाईसित धेरै मित्रहरू वरिपरि छन् होला, धेरै रमाइलो ढिन्चाक ढिन्टिक भइरहेको होला, झिलिमिली होला चारैतिर। प्रियजन, सायद एक दिन यो परिस्थिति परिवर्तन हुनेछ। साँचो प्रेम परमेश्वरमा छ। हामी पापी छँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। परमेश्वरको प्रेमले हृदयलाई तृप्त पार्छ, अरू कुनै पनि कुराले होइन। यो प्रेममा पीडा छैन। यो प्रेमले तपाईलाई आत्महत्या गर्न लगाउँदैन, तर जीवन दिन्छ। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आज यो प्रेमलाई स्वीकार गर्नुहोस्, आफ्नो जीवनलाई अर्थपूर्ण तुल्याउनुहोस्। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कतै चोट लाग्यो, मन दुख्यो भने मलाई लेख्न सक्नुहुनेछ। म तपाईँसित सरसल्लाह गर्नेछु, तपाईँलाई सक्दो मेरो सहायता दिनेछु। वा यदि तपाईँको कुनै प्रश्न छ, जिज्ञासा छ, वा प्रभु येशूको बारेमा अझै तपाईँ जान्न चाहनुहुन्छ, महान प्रेमको बारेमा, मलाई पत्र लेख्नुहोस्, अवश्य जवाब पाउनुहुनेछ। हामीसित सम्पर्कको निम्ति वाट्सएप, युट्युब र संसारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर हामीसित कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले रेकर्ड गरिएको सन्देश पनि मलाई पठाउन सक्नुहुनेछ र मबाट अवश्य नै तपाईँले जवाब पाउनुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।